कक्षा 3 का भाइ बहिनीहरू, हामीले पाठ 2 मा गोनु झाको बास कथा पढिसकेका छौँ हैन। अभ्यास पनि आदि गरिसकेका छौँ हामीले है, थुप्रै अभ्यास गरिसकेका छौँ हामी। अभ्यासको पनि अन्तिम अन्तिमतिर आइसकेका थियौँ है। तिमीहरूलाई केही अभ्यासहरू पनि मैले दिएको थिएँ, गृह कार्य दिएको थिएँ, त्यो तिमीहरूले गरेका छौ भन्ने आशा छ मलाई। अगाडि म तिमीहरूलाई यो गराउँदैछु र यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण अभिभावक हैन अनि विद्यार्थी भाइ बहिनीहरू सबैलाई म तिमीहरूकै गुरुआमाको तर्फबाट सबैलाई मेरो नमस्कार। ल, मैले चाहिँ कक्षा 3 को पाठ 2 मा हामीहरू अभ्यास 5 मा क्वेसन सायद मैले दिए जस्तो लाग्छ, याद छैन, त्यही पनि मैले अहिले गरिदिएको छु। तिमीहरूले गरेको भए फेरि यसलाई लेख्ने हेर्ने है। किसानहरूले किन धान रोप्न पाएनन्? किसानहरूले किन धान रोप्न पाएनन्? किसानहरूले धान रोप्न पाएनन् किनकि खडेरी परेको थियो। पानी परेकै थिएन, खडेरी लामो परेको थियो, त्यसैले धान रोप्न पाएका थिएनन् हैन। एकचोटि फेरि भनिदिन्छु, किसानहरूले धान रोप्न पाएनन् किनकि खडेरी परेको थियो। नम्बर ख, सबैभन्दा पहिले कसले पानी पार्न सक्छु भन्यो? सबैभन्दा पहिले कसले पानी पार्न सक्छु भन्यो? है, सबैभन्दा पहिले ठगले पानी पार्न सक्छु भन्यो। ठगले आएर भनेको थियो, त्यो कि थिएन? हामीले कथामा पढिसकेका छौँ। ठगले गोनु झासँग के सोध्यो? ठगले गोनु झासँग तपाईँ कसरी पानी पार्नुहुन्छ भनी प्रश्न सोधेको थियो होइन। यो बेला त साँच्चै पानी पार्छ कि क्या भन्ने गोनु झाले चाहिँ के अरे ठगलाई लागेको थियो, त्यसैले उसले क्वेसन सोध्यो, कसले खुलेलम ठोक्यो? खुलेलम चाहिँ कसले ठोक्यो त? ठगले खुलेलम ठोक्यो होइन। अब ठग सकेन क्यारे भनेर भाग्यो होइन। ल, यसरी क्वेसन नम्बर 5 को एन्सर क्वेसनहरू सबै मैले बनाइदिइसकेको छु। अब छ तलका प्रश्नको लामो उत्तर लेख। अलिकति योभन्दा केही हल्का लामो लेख्नु छ तिमीहरूलाई, 2 लाइन 3 लाइनको होइन। अनि गोनु झाले ठगलाई कसरी भगाए, कसरी भगाएका थिए त गोनु झाले? म लेखिदिएको छु अलिकति। गोनु झाले ठगलाई कि गोनु झालाई राम्ररी थाहा थियो प्रकृतिले बाहेक अरू कसैले पनि पानी पार्न सक्दैन भनेर होइन। अब के छ त भन्दाखेरि गोनु झाले ठगलाई कसरी भगाएका छन् नि त होइन। गोनु झाले ठगलाई कि गोनु झालाई राम्ररी थाहा थियो प्रकृतिले बाहेक अरू कसैले पनि पानी पार्न सक्दैन भनेर। त्यसैले अगाडि म लेखिदिँदैछु, त्यसैले भनेर पानी पार्न सक्दैन भनेर, त्यसैले यस ठगले गाउँलेलाई ठग्ने भयो भनेर म पानी पार्न सक्छु, म पनि पानी पार्न सक्छु भनी जुक्ति निकालेर उसलाई भगाए हो। यसरी उसलाई चाहिँ भगाए होइन।
होइन भने त त्यो फेरि ठगिहाल्थ्यो, पानी पार्न त सक्थेन। तर गोनु झाले के गरे त भन्दाखेरि ठगलाई चाहिँ यसलाई चाहिँ भगाउनु पर्छ, प्रकृतिले बाहेक त अरूले पानी पार्न सक्दैन, मान्छेसँग त त्यस्तो क्षमता छैन, थियो भने त पहिले सबैले पार्न सक्थ्यो होइन। त्यसैले यसलाई के गर्नुपर्छ, एउटा जुक्ति निकालेर यसलाई भगाउनुपर्छ भनेर ठगले गौलेलाई ठग्ने भयो भनेर उनले चाहिँ म पनि पानी पार्न सक्छु भन्ने जुक्ति निकालेर उसलाई भगाए। गौलेलाई सुनाए कि म पनि पानी पार्न सक्छु होइन, पानी पार्न सक्छु, यिनीहरूलाई चाहिँ जित्छु। कसरी पानी पार्नु भन्दाखेरि तेरो दिमागलाई चाहिँ चिरेर त्यो जुन घोचो छ नि आकाशमा घोचो छ, ठुलो घोचो हो, त्यो घोचोले आकाशमा हान्छु अनि त्यो दिमागलाई चाहिँ चिरिदिन्छु भनेपछि बल्ल भागेको थियो होइन। त्यो जुक्ति निकालेर अनि उसलाई चाहिँ भगाए है। यति लेखे पुग्छ तिमीहरूले है। ल त्यसै गरेर अर्को छ, यो कथा पढेर तिमीले के शिक्षा पायौ? यो कथा पढेर हामीले के शिक्षा पायौँ त? यसलाई चाहिँ लेख्नुपर्छ। यो कथा पढेर हामीले कि कसैलाई पनि ठग्नु हुँदैन होइन, आफैले गर्न नसक्ने काम, प्रकृतिले गर्न नसक्ने काम पनि मैले गर्न सक्छु भनेर कसरी ठगले ठग्न खोज्दै थियो होइन। हो, त्यसैले यो कथा पढेर हामीले नचाहिने कुराहरू गर्नु हुँदैन, जुन नसक्ने कुराहरू छ त्यो गर्छु भन्यो भने बेइज्जत मात्र हुन्छ भन्ने कुरा के पायौँ, सन्देश पायौँ, शिक्षा पायौँ। यति लेखे हुन्छ है, मैले लेखिनँ, तिमीहरू आफै लेख। यो कथा पढेर तिमीले के शिक्षा पायौ त भन्दाखेरि यो कथा पढेर हामीले नचाहिने कुरा गर्नु हुँदैन, जुन कुरा सकिँदैन त्यो कुराको मात्रै पछि लाग्नुपर्छ, नसक्ने कुराको पछि लाग्नु हुँदैन। पछि लाग्यो भने के हुन्छ, के भन्छ, बेइज्जत मात्रै हुन्छ होइन। त्यस्तै भाग्नुपर्छ, सबैको पिटाइ खानुपर्छ होइन भन्ने कुरा थाहा पायौँ। तलको तालिकाबाट 6वटा वाक्यहरू बनाऊ। हेर त, यस्तो तालिका छ, ठगले गोनु झाले गाउँलेलाई ठग्न खोज्यो, ढाँट्न झुक्काउन खोजेनन् होइन। यसबाट कतिवटा भने 6वटा, 1 2 3 5 6वटा है। म तालिका यहाँनिर पारिदिन्छु। नम्बर 7, तलको तालिकाबाट छवटा वाक्यहरू बनाऊ। अब हेर, ठगले गोनु झाले चाहिँ वाक्यहरू बनाउनु भनेको छ। एउटा के भन्छ यसमा यो लाइनमा छ है, यसरी तालिकामा छ। अनि यहाँनिर छ गाउँलेलाई, गाउँलेलाई होइन, यो सेकेन्डमा छ, एउटा सिग्नल छ होइन। अनि त्यस पछाडि फेरि छ ठग्न अनि ढाँट्न, ढाँट्न अनि झुक्क्याउन, झुक्क्याउन, झुक्क्याउन। यो लाइन भइहाल्यो होइन। यसरी फर्स्ट सेकेन्ड थर्ड छ। अनि त्यस्तै गरेर खोज्यो एउटा छ, अनि अर्को छ खोजेनन्, खोजेनन्। यसलाई हामीले वाक्य बनाउनु छ। पहिला पनि हामीले यस्तो खालको वाक्यहरू बनाइसकेका थियौँ। ठगले, हामीले चाहिँ एक नम्बर गरेर लेख्ने, ठगले गाउँलेलाई, गाउँलेलाई होला, गाउँलेलाई, गाउँलेलाई, गाउँलेलाई है, बिचमा छ गाउँलेलाई। यहाँ अलिकति बुझिएन, पहिला भन्दा चाहिँ भने पनि लेख्ने बेलामा गल्ती भयो। गाउँलेलाई है, ठगले गाउँलेलाई के गर्नु खोज्यो? ठग्न खोज्यो, ठग्न खोज्यो। यो भयो एउटा वाक्य होइन। यस्तै गरेर छवटा वाक्य बनाउनु छ। हेर त, ठगले गाउँलेलाई ढाँट्न खोज्यो, सकिन्छ लेख्न? हेर त, ठगले भएछ। ठगले गाउँलेलाई होइन, ठगले गाउँलेलाई के गर्न खोज्यो? ढाँट्न खोज्यो हो। सकिन्छ, यस्तै गरी बनाउनु छ। ठगले नम्बर तिनटा यसकोबाट बनाऊ, तिनटा यसकोबाट बनाऊ, भेरी सिम्पल। ठगले गाउँलेलाई, ठगले गाउँलेलाई हैन के गर्न खोज्यो? झुक्क्याउन खोज्यो। झुक्क्याउन खोज्यो है। ठगले गाउँलेलाई ठग्न खोज्यो, ठगले गाउँलेलाई ढाँट्न खोज्यो, ठगले गाउँलेलाई झुक्क्याउन खोज्यो। कहीँबाट लेखेको छैन। ठगले गाउँलेलाई ठग्न खोज्यो, ठगले गाउँलेलाई ढाँट्न खोज्यो, ठगले गाउँलेलाई झुक्क्याउन खोज्यो। है, हाम्रो तालिकाबाट कम्प्लिट भयो तिनवटा वाक्य होइन। नम्बर 4 मा हेर, गोनु झाले गाउँलेलाई, गोनु झाले गाउँलेलाई ठग्न खोजेनन् हो, ठग्न खोजेनन् हो, खोजेनन्। कसले? गोनु झाले। अनि गोनु झाले नम्बर 5, गोनु झाले गाउँलेलाई यहाँ के छ? ढाँट्न खोजेनन् हो। यसरी नम्बर 5 पनि कम्प्लिट भइसकेको छ। नम्बर 6 मा हेर, गोनु झाले गाउँलेलाई सेम सेम छ हैन, गाउँलेलाई के गर्न खोजेनन् लास्टमा चाहिँ? झुक्क्याउन हो, झुक्क्याउन खोजेनन्। सजिलो छ है। यस्तै गरी तिमीहरूले अब यो 6वटा बनाउनु भनेको छ, तिनवटा तिनवटा 6 पटक हामीले बनाइसकेका छौँ है। यहाँनिरको तालिकामा अलिकति खेलमेल भएको छ, यो तालिका हेर्न त अलिकति यताउति परेको छ, तर तिमीहरू नझुक्किने, यस्तै गरी बनाउने है। ल, यो क्वेसन नम्बर कति थियो? नम्बर 7 थियो है। हामीले 7 नम्बर क्वेसन पनि बनाइसकेका छौँ, वाक्य बनाउने छ। क्वेसन नम्बर 8 छ, धेरै क्वेसन छ तिमीहरूको। क्वेसन नम्बर 8 मा छ, तलका वाक्यलाई शुद्ध पारेर कापीमा सार। एकदम इजी छ यो, तिमीहरूले आफै गर्नु छ। म तिमीहरूको क्वेसनहरूलाई चाहिँ यहाँ अभ्यास दिन्छु, अलिकति भनिदिन्छु पनि। ल, क्वेसन नम्बर 8, तलका वाक्यलाई शुद्ध पारेर कापीमा सार। क्वेसन नम्बर 8, तलका वाक्यलाई शुद्ध पारेर कापीमा सार। यसलाई चाहिँ तिमीले गर्ने है, मैले अभ्यास चाहिँ लेखिदिन्छु, के अरे गरिदिन्छु, एन्सर चाहिँ गरिदिन्न है। नम्बर क, किसानहरू पानीका लागि तडपियो। किसानहरू पानीका लागि तडपियो, तडपियो।
हेर यहाँ एउटै कुरा बुझ्नु छ, हरू भएपछि तर्पियो हुन्छ र एकजनालाई पो तर्पियो भन्छ होइन? धेरैजना भएपछि यसको एन्सर के हुन्छ? किसानहरू पानीका लागि तर्पिए। एउटा यसको एन्सर चाहिँ म अभ्यासमा पनि दिएको छ, यो चाहिँ म दिन्छु है। किसानहरू पानीका लागि के भए? तर्पिए, तर्पिए। यसरी फर्स्ट क्वेसन कम्प्लिट भइसकेको छ। सेकेन्ड क्वेसन हेर, उनीहरूले धान रोप्न पाएनन्। उनीहरूले धान रोप्न, यहाँ के छ? पाएन छ, त हामीले पाएनन् गर्नु छ, पाएनलाई पाएनन् गर्नु छ है। यो नम्बर ग आफै गर्नु छ। नम्बर ग, गाउँलेको कुरो एकजना ठगले सुनिन्। गाउँलेको कुरो एकजना ठगले सुनिन्, सुनिन्। के हुन्छ? सुन्यो होइन? एकजना ठगले सुन्यो। नम्बर ग, सबैले उसलाई स्वागत गर्यो। सबैले उसलाई के गर्यो? स्वागत गर्यो, स्वागत गर्यो, स्वागत गर्यो हुन्छ? होइन, स्वागत गरे। उनले कराएर भन्यो, उनले कराएर भन्यो, उनले कराएर भन्यो हो र? होइन, उनले कराएर भने। मैले यसलाई एकचोटि तिमीहरूको नम्बर क लाई चाहिँ एन्सर गरिदिइसकेको छु। क ग घ ङ है, यसलाई चाहिँ एकचोटि भनिदिन्छु। किसानहरू पानीका लागि तर्पियो, किसानहरू पानीका लागि तर्पिए। उनीहरूले धान रोप्न पाएन, उनीहरूले धान रोप्न पाएनन्। गाउँलेको कुरो एकजना ठगले सुनिन् होइन, सुने होइन। सबैले उसलाई स्वागत गर्यो होइन, गरे। सबैले उसलाई स्वागत गरे। उनले कराएर भन्यो, उनले कराएर भने। तिमीहरू गरेर आउने भएन भने पछि म यसलाई भनिदिन्छु। एन्सर त मैले अहिले भनिदिइसकेको छु, तर तिमीहरू कन्फ्युज नहुने है। एउटा त म गरिदिइसकेको छु है। तर्पिएलाई तर्पिए भएको छ। उनीहरूले धान रोप्न पाएनन्, पाएन छ त पाएनन्। गाउँलेको कुरो एकजना ठगले सुन्यो, सुनिन् होइन, सुन्यो। सबैले उसलाई स्वागत गरे। उनले कराएर भने होइन। यसरी एन्सर पनि भनिदिएको छु, सुनेर राम्रोसँग यसलाई लेख्ने है। नम्बर 8 नम्बर लेख्ने। नम्बर 9 नम्बरमा म फेरि आउँदैछु। उदाहरणमा दिए जस्तै गरी लेख। उदाहरणमा दिए जस्तै गरी लेख, गरी लेख। हेर त, किसान प्लसहरू छ, यो पनि एकदम सिम्पल छ। यो एउटा म गरिदिन्छु, यो पनि तिमीहरू आफै गर्ने। किसान प्लसहरूलाई के हुन्छ? किसानहरू जोड्नु मात्रै छ, हरूलाई जोड्नु छ। दुईटा डिकोमा छ, एउटै डिकोमा लेख्नु छ है। ल, उनी प्लस हरू, उनी प्लस हरू इक्वल टु के भयो? उनीहरू, उनीहरू। यसरी सँगै जोडेर लेख्नु छ है। तिमी प्लस हरू, तिमी प्लस हरू, तिमीहरू। तपाई प्लस हरू, तपाई प्लस हरू के भयो? तपाईहरू होइन। त्यस्तै गरेर तिमी प्लस हरू, तिमी प्लस हरू, तिमीहरू होइन। हामी प्लस हरू, हामी प्लस हरू, हामीहरू। गाउँले प्लस हरू के भयो? गाउँलेहरू।
मान्छे प्लस हरू, मान्छे प्लस हरू के भयो? मान्छेहरू है। सबैमा हरूहरू सँगै जोडेर लेख्नु छ। दुईटा दुईटा, एउटा किताबले गरेको छ, एउटा मैले गरिदिएको छु। अब तिमीहरू सबै आफै गर्ने है। किसान प्लस हरू किसानहरू, उनी प्लस हरू उनीहरू, तिमी प्लस हरू तिमीहरू, तपाईँ प्लस हरू तपाईँहरू, तिनी प्लस हरू तिनीहरू, हामी प्लस हरू हामीहरू, गाउँले प्लस हरू गाउँलेहरू, मान्छे प्लस हरू मान्छेहरू। कम्प्लिट भइसक्यो। उदाहरण नम्बर 9 पनि भ्याइसक्यौँ हामीले। नम्बर 10 लास्ट हो यो। अनि त्यस पछाडि क्रिया हुन्छ, म एकचोटि सरलाई भनिदिन्छु अनि अभ्यास 3 तिर लाग्छौँ, अहिले होइन, भोलि क्लासमा। नम्बर 10, उदाहरण हेरेर वाक्यमा प्रयोग गर। वाक्यमा प्रयोग गर्नु छ। यही नै तिमीहरूको एउटा माध्यम हो नआत्तिकन घरमा पढ्ने है। स्कुलमा पनि हामीहरू 2-3 लेसनसम्म मात्रै जान्थ्यौँ, त्यही हिसाबले यता पनि हामी 2-3 लेसन गइरहेका छौँ है। ल, उदाहरण हेरेर वाक्यमा प्रयोग गर। क्वेसन नम्बर 10 मा छ, उदाहरण हेरेर वाक्यमा प्रयोग गर। वाक्यमा प्रयोग गर। रे रे एकादेशमा ठुलो पहाड थियो रे। हेर त, एका देशमा ठुलो के थियो? पहाड थियो रे, थियो रे। यो रेको वाक्य बनाऊ भयो है। अब छ लौ, लौ हैन, लौलाई वाक्य बनाउने। लौ हामीहरू पनि खेल्न जाउँ, तिमीहरू भन्छौ नि लौ हामीहरू पनि पढ्न जाउँ, लौ हामीहरू पनि घर जाउँ, जे लेख्दा पनि त भन्नु भइहाल्छ हैन। लौ हामीहरू पनि कहाँ जाउँ? लौ हामीहरू पनि कहाँ जाउँ? खेल्न जाउँ हैन। लौ हामीहरू पनि खेल्न जाउँ, खेल्न जाउँ हैन। यसरी लौको वाक्य बनाउन सकिन्छ। अब न छ यहाँनिर, नलाई वाक्य बनाउनु के हुन्छ? तिमीले नै गीत गाउन त भनेकी थियौ हैन, अथवा तिमीले नै के गर्न? तिमीले नै गीत गाउन त, गाउन, तिमीले नै गीत गाउन त, तिमीले नै गीत गाउन त भनेकी थियौ नि, नि आयो न। तिमीले नै गीत गाउन त, यसरी नलाई चाहिँ ल्याउनु पर्यो हैन। गाउन त, तिमीले नै गीत गाउन त है। यो चाहिँ वाक्यमा गाउन त, नको चाहिँ वाक्य ल्याउनु छ। भनेकी थियौ नि भनेपछि नि जान्छ है, नलाई चाहिँ माथि ल्याउनु छ। त्यस्तै गरेर है है हामी सबै मिलेर के गर्नुपर्छ? हामी सबै मिलेर पढ्नु पर्छ है। हामी सबैजना मिलेर पढ्नुपर्छ है हैन। तिमीले भनेको कुरा त ठिकै हो, त आयो है। अब तिमीले भनेको कुरा त के हो? ठिक हो हैन, अथवा ठिकै हो। यसरी वाक्यमा प्रयोग पनि गरिसकेका छौँ। क्वेसन नम्बर 10 हैन, उदाहरण हेरेर वाक्यमा प्रयोग गर रे। एका देशमा ठुलो पहाड थियो रे। लौ हामीहरू पनि खेल्न जाउँ ल, तिमीले नै गीत गाऊ न त है, हामी सबै मिलेर पढ्नुपर्छ है त, तिमीले भनेको त ठिकै हो हैन। यसरी वाक्य बनाउनु पनि बनाइसकेका छौँ। रचनात्मक क्रियाकलाप छ क्वेसन नम्बर 5 को। यसलाई तिमीहरूले कम्प्लिट कथा चाहिँ गराउनु छ र भर्नु छ है। यसलाई चाहिँ भर्नु छ। नम्बर 2 मा छ चित्रहरू हेरेर यसमा जादु देखाऊ छ, कसरी कथा लेख के छ। तलका चित्र हेरेर जादुगरले कसरी जादु देखाउँछ कथा जस्तै बनाएर खाली ठाउँमा लेख। यहाँ चाहिँ यो चित्र हेर्नु छ अनि यो जादुगरले चाहिँ कसरी देखाउँछ त, चित्र कसरी बनाएको छ, जादु के छ, यो चाहिँ आफै लेख्नुहुन्छ तिमीहरूले है। र यो चाहिँ अलिकति लामो छ, यसमा चाहिँ बिचमा भर्नुपर्छ हैन। एकजना ठग गाउँघर घुम्दै हिँड्दै, यहाँ हिँड्नु छ, यहाँ के हुन्छ, एकजना ठग गाउँघर घुम्दै हिँड्दै थियो। गाउँघरमा गाउँलेको पैसा एक महिनादेखि दोब्बर पारिदिन्छु भन्दै हिँड्दै गर्थ्यो। यो कुरो एक कान दुई कान मैदान हुँदै गाउँभरि के भयो, फैलियो। यहाँ फैलिनु छ, हामीले फैलियो मिलाउनु पर्छ। गाउँलेहरूले उसका कुरामा विश्वास गरे। गाउँलेहरूले आफूसँग भएभरको पैसा उसलाई दिए हैन। उता यो कुरो केटाकेटीले पनि चाल पाए र उनीहरू चौरमा भेला हुन थाले। उनीहरूका बीचमा छलफल भयो। ठगको कुरोमा विश्वास नलागेर प्रहरी अफिसमा सोध्न पुगे। पुलिसले त्यस ठगलाई जसरी भए पनि अल्मल्याएर राख्नु भनेर भन्यो। हामी आउँदैछौँ भनेर पुलिसले भन्यो होइन। र उनीहरूले त्यसै गरे र प्रहरी आएर ठगलाई प्रक्रिया पुऱ्याएर थानामा लग्यो। गाउँलेहरू पछि पछि लागेर गए होइन। कथाहरूबाट तिमीहरू आफै बनाउनु छ, म भन्दैसकेँ, कथा चाहिँ भन्दैसकेँ। यो जादुगरको पनि तिमीहरूले चाहिँ हेरेर अनि भन्नु छ होइन, लेख्नु पनि छ। तिमीहरू आफै लेखेर दुई चार लाइन लेख्न सकिहाल्छौ। यहाँ एउटा डमरू लिएको छ र एउटा यहाँ महादेव बनेको छ। चटकी देखाउँछ नि गाउँघरमा, देखाउँछ कि देखाउँदैन? हो, त्यो चटकी छ। मान्छेहरू केटाकेटी वरिपरि लागेका छन्। यहाँ पैसा राख्नलाई चाहिँ उठाउन चाहिँ भाँडो पनि लिएको छ है। त्यसलाई तिमीहरूले एउटा कथाको रूपमा बनाउने, कसरी लेख्ने तिमीहरू आफै लेख, पछि म करेक्सन गरिदिन्छु है। ल, अनि यहाँ छ, यो पनि जानिराख, कृषि क्षेत्रमा प्रयोग हुने शब्दहरू। कृषि क्षेत्रमा प्रयोग हुने शब्दहरू के के छन् त? कृषिमा हामीहरूले घरमा खेतमा काम गर्ने औजारको नाम थाहा छ? बिउ गए। बिउ भनेको के हो? ब्याड होइन। बिउ भनेको जुन अब खेत रोप्नको लागि त्यो जुन धानको बिउ हुन्छ नि, हो त्यो भयो होइन। ब्याड भनेको पनि त्यस्तै कुनै पनि नर्सरी ब्याडहरू, त्यो सार्ने बिरुवा होइन। भकारी अरे, हलो, दादे, कुलो, अनि हेँगा, सुर्को, पराल, खलो, कोदालो, नहर, खो, भुस, गरो, अनौ, माछ, लिड्को, हजारी, आली, खाली, कुन्यु, जुवा र ड्याङ। यसरी कृषिमा यस्ता सामानहरू जुन प्रयोग हुन्छन् हामीलाई कति थाहा पनि छैन होइन, यो सबै हामीले थाहा पाउनुपर्छ होइन। ल, आजलाई यति नै। शब्दहरू जान्नुपर्छ, त्यही भएर नयाँ नयाँ शब्दहरू दिएको छ है तिमीहरूको। ल, आज अलिकति धेरै जस्तो लागे पनि धेरै छैन, किनभने मौखिक कुराहरू मैले धेरै भनिदिएको छु र तिमीहरूले गर्नुपर्ने कुराहरू कम्ती नै छ होइन। सबै मैले गरिदिइसकेको छु अभ्यास। अब चाहिँ हामीहरू पार्ट 2 हाम्रो कम्प्लिट भइसकेको छ। अर्को लेसनमा, अर्को भिडियोमा हामीहरू पार्ट 3 गर्नेछौँ र आजलाई यति नै। ल, बाई।